गाइजहरू अब हामी चाहिँ जिल्लाबाट चाहिँ फर्किसकेको। जिल्लाको फोटो चाहिँ मैले थोरै भिडियो त तल लिएको छु, तैपनि मैले यो दोस्रो भिडियोहरू चाहिँ बनाएर आएको छु। दोस्रो भिडियोमा चाहिँ हेरिदिनु होला। र मौसम अहिले चाहिँ एकदम क्लियर छ है, बिहान हेरिकन चाहिँ धेरै क्लियर छ। त्यही पनि अब मैले चाहिँ अब यतिखेर चाहिँ अब जिल्लाबाट चाहिँ हाम्रो दिक्तेल बजारबाट चाहिँ हामी फर्किसकेका छौँ गाइजहरू। यसरी अब हेर्नु सक्नुहुनेछ बाटोमा होइन, जिल्लाको बाटो छ। यतिखेर चाहिँ एकदम क्लियर छ मौसम। क्लियर भएको बेलामा चाहिँ मैले थोरै भिडियोहरू क्लिक गरेँ है, अनि मलाई चाहिँ एकदम मन पऱ्यो भिडियो चाहिँ, किनकि एकदम क्लियर आइरहेको छ यतिखेर भनेको मौसम चाहिँ। बिहानको चाहिँ मौसम एकदम उ थियो, अलिक खुला थिएन, किनकि बादल लागिरहेको थियो, बादल लागिरहेको थियो र यस्तो छ। र हजुरहरूले चाहिँ यहाँ चाहिँ हेर्नु सक्नुहुनेछ र के कस्तो लाग्छ र त्यसमा चाहिँ हजुरहरूले कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। गाउँघरको हो, अब गाउँ सहर बजार जस्तो हुन्छ, यो चाहिँ अब सहर बजारै हो, हाम्रो दिक्तेल बजार चाहिँ सहरै हो। यो चाहिँ अब भनौँ हलेसी महादेव थान नजिकै हो घर चाहिँ। अहिलेसम्मको अब बाटोहरू चाहिँ यस्तो छ। पहिले म चाहिँ 7-8 वर्ष अगाडि चाहिँ आउँदाखेरि बाटो क्लियर थिएन, अब अलिकता धेरै अब जोखिम थियो भने अहिले चाहिँ बाटोहरूको एकदम क्लियर छ र राम्रो पनि छ। अहिले समेत अब राम्रो तरिकाले पनि अब ड्राइभिङहरू गर्न सकिन्छ यतातिर। पहिले सकिन्थेन, स्लोमा हिँड्नु पर्थ्यो भने अहिले चाहिँ धेरै सुविधा भएको छ थोरै चाहिँ बाटोहरू चाहिँ। तर अलिकता चाहिँ बाटोहरूको बारेमा चाहिँ भन्दाखेरि चाहिँ थोरै चाहिँ अलिकता फराकिलो भए त अझै राम्रो हुन्थ्यो। त्यसमाथि अझै अब थोरै थोरै चाहिँ हाम्रो यो कालोपत्र चाहिँ धेरै नै अब नदेखेको छ। मुनिको अब त्यो के अरे गिर्खा ढुङ्गेहरू मात्रै देखिएछ, यो के अरे गिटी ढुङ्गा मात्रै देखिएछ, अनि यस्तो छ। त्यही पनि यसलाई चाहिँ फेरि पनि सरकारले चाहिँ हेरिदिनुहुन्छ भन्ने आश्वासनमा चाहिँ धेरै नै छौँ हामी। र यसरी चाहिँ मैले भिडियोहरू चाहिँ थोरै थोरै बनाउँदै हिँडिरहेको छु। र अहिलेको भ्यू चाहिँ एकदम राम्रो क्लियर देखेको कारणले गर्दाखेरि चाहिँ मैले भ्यू बनाउने यहाँ चाहिँ यति भन्दै म चाहिँ थोरै अब माथि माथिको भिडियोहरू, अब हलेसी नजिक नजिकको भिडियोहरू, फर्किँदै गरेको भिडियोहरू चाहिँ लिएर आउँदैछु बिस्तारो। अब क्लिनहरू के अरे एडिट गर्दै थोरै थोरै रोक्दै रोक्दै भिडियोहरू चाहिँ म ल्याउँदैछु। अब पुरै भिडियो त अब लिन सकिँदैन, धेरै लङ भिडियो हुन्छ, त्यही भएर मैले थोरै थोरै भिडियोहरू चाहिँ लिएर आउँछु। यति भन्दै मैले चाहिँ अहिलेको लागिलाई चाहिँ हजुरहरू मार्फत थोरै इन गर्न चाहेँ भिडियो। ल गाइजहरू, म चाहिँ अब लगभग अर्खोले बजार आइसकेको छु फर्केर जिल्लाबाट चाहिँ। धेरै चाहिँ भिडियो मैले लिइनँ अर्खोले बजारको चाहिँ, थोरै थोरै बाटोमा चाहिँ सानोतिनो भिडियोहरू लिएर आएको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। जस्तो सुकै भए पनि बिहान निस्किँदाको भ्यू चाहिँ अलिक त्यति क्लियर थिएन भने अहिलेको चाहिँ अब अलिक थोरै घाम लागेको कारणले गर्दाखेरि बजारको यस्तो छ हालत। अब भनौँ यतातिर। र हामी पहिले बजार जाने डाँडा चाहिँ यही हो र यसरी हामी चाहिँ घुमफिर गर्थ्यौँ पहिले पहिले। अहिले चाहिँ अब साधनहरू भएको कारणले गर्दाखेरि हिँड्नु छैन, त्यही साधनमा चढ्यो हिँड्यो यताउता, त्यस्तै हो गाइजहरू। र म अब हलेसीतर्फको भिडियो ल्याउँछु अहिले लास्टमा पुगेपछि, इन्डिङ गरेपछि हजुरहरूले हेर्न सक्नुहुनेछ। ल गाइजहरू, हामी चाहिँ अब
म पनि 32-33 वर्ष पुगेँ, कार्तिकमा झरी परेर चाहिँ नठा भएको छोरी।
अर्खोलेबाट चाहिँ यसरी अब झर्दाखेरि चाहिँ
कार्तिकमा झरी पर्ने देखा।
अलिकता घाम लागेको कारणले गर्दाखेरि चाहिँ मैले थोरै भिडियोहरू चाहिँ क्लिक गर्नु चाहेँ मैले। र बाटोहरू चाहिँ यस्तो छ गाइजहरू, हाम्रो अब पिचै छ अहिलेसम्मको चाहिँ। पहिले चाहिँ अलिक थिएन, अहिले भने चाहिँ अलिक थोरै पिचहरू भएको कारणले गर्दाखेरि चाहिँ सहज छ हिँड्नको लागिलाई हरेक कुराहरूमा। र हामी चाहिँ यसरी अब हलेसीतर्फ लागिँदैछ गाइजहरू। र अब यो चाहिँ अर्खोलीदेखि यता नागी पुग्न आँटेको भ्यू हो र हजुरहरूले देख्न सक्नुहुनेछ। एकदम राम्रो लाग्यो मलाई चाहिँ यहाँनिरको चाहिँ भिडियो क्लिक गर्नको लागि चाहिँ हजुरहरूलाई देखाउनु चाहिँ मैले चाहेँ। यहाँबाट चाहिँ के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्नुहोला हजुरहरूले के कस्तो लाग्छ, हजुरहरूको सल्लाह सुझाव अनुसारले चाहिँ दिनुहोला भन्दै मैले त थोरै भिडियोहरू, अब धेरै लङ भिडियोहरू चाहिँ बनाउन चाहिनँ किनकि अब धेरै समय लाग्छ र अब भिडियो पनि धेरै हेर्न सकिँदैन, किनकि थोरै सर्ट सर्ट भिडियोहरू बनाउँदै लास्टमा अब एन्डिङमा चाहिँ म अब एडिट गरेर भिडियोहरू चाहिँ लिएर आउनेछु भन्दै अहिलेको लागिलाई चाहिँ नागीको तर्फबाट लागिसकेको छौँ। हामी चाहिँ अब हलेसीतर्फ लाग्छौँ यहाँबाट। यति भन्दै म चाहिँ थोरै भिडियो एन्डिङ गर्न चाहेँ। ल गाइजहरू, हामी चाहिँ हलेसीतर्फ लागिसक्यौँ र हलेसीको एरिया आइपुग्यौँ। हामी आफ्नो जन्मस्थानतिर आइसकेका छौँ। यहाँ चाहिँ अब यो चाहिँ अर्खोली, ए के अरे अर्खोली भन्छु म पनि, ऐसालु फर्क आइपुगेका छौँ हामी चाहिँ यहाँ चाहिँ। र हामी चाहिँ थोरै भिडियोहरू चाहिँ यहाँबाट मैले लिन चाहेँ, हेर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ बिहान भएर धेरै अब क्लियर मौसम आएको छ। अब मौसम अलिक क्लियर हुन्छ कि भन्ने आशा छ मलाई पनि धेरै नै। पानीले गर्दाखेरि हरेक कामहरू गर्न पाइएको थिएन, अब चाहिँ के हुन्छ कि भन्ने आशा छ र हजुरहरूले देख्न सक्नुहुनेछ। यस्तो छ। र अनि धेरै कुराहरू त मैले हजुरहरूलाई अब धेरै कुराहरूमा त अपलोडिङ गर्न चाहिनँ, थोरै थोरै भिडियोहरू अपलोडिङ गर्न चाहेँ। र हाम्रो जन्मभूमि मातृभूमिको चाहिँ एरिया चाहिँ यस्तो छ। हजुरहरू पनि आएर यो एरिया अब भ्रमण गर्न सक्नुहुनेछ समेत भन्न चाहेँ मैले चाहिँ। र अहिले हामी चाहिँ हलेसी चाहिँ हाम्रो पर्यटन क्षेत्र भनौँ, अब उतातिर हामी लागिसकेका छौँ। र हाम्रो चाहिँ पहिलेदेखिकै अब भनौँ त्यहाँ हामी चाहिँ अब जस्तै भने महादेव लगायत हाम्रा देवी देवताहरू मानिलिएर र हाम्रो चाहिँ शिवजी पहिलेदेखिकै अब पुर्खाहरूले मानिदिएको भनौँ, त्यहाँ समेत हामी अब पुग्न लागिसकेका छौँ। अब लगभग धेरै छैन, यहाँबाट समथिङ अब 5 मिनट जति लाग्ला, लाग्यो भने, नत्र भने धेरै लाग्दैन। हामी आइसकेका छौँ। र अनि त्यसरी मैले चाहिँ अब मौसम क्लियर भएको कारणले गर्दाखेरि चाहिँ भिडियो थोरै बनाउँ भनेर आफ्नो जन्म गाउँहरूको भिडियोहरू थोरै लिएको छु। के कस्तो लाग्छ हजुरहरूले अपलोड गर्न सक्नुहुनेछ, सल्लाह दिनु सक्नुहुनेछ, अनि त्यसमा सुझाव पनि दिन सक्नुहुनेछ र प्रतिक्रिया पनि राख्नुहोस् कमेन्ट बक्समा आएर। यस्तो छ यस्तो छ भनेर कुराहरू राख्न सक्नुहुन्छ हजुरहरूले। र मैले चाहिँ यसरी हाम्रो गाउँघरको चाहिँ थोरै अब भनौँ जन्मस्थानको चाहिँ फोटोहरू भिडियोहरू देखाइरहेको
खै म हलेसी आइपुग्न निकाल रिक्साबाट आइपुग्यो भन्नु त।
त्यसरी
कति बेला हिँड्नु भयो आप्पा?
थोरै अब हलेसीको भिडियो म दिन्छु,
ए फोन गरिदिनु त, कहाँ हुनुहुन्छ?
धेरै होइन, थोरै चाहिँ अब हलेसीको अब सस्पेन्स अलिकति साथ नदिएको कारणले गर्दाखेरि चाहिँ गाह्रो बनाइरहेको छ, किनकि रुगा लागिरहेको
फोन त लाग्नु पर्ने त, पार्टी नुनथलातिर थिएँ म, आइपुगेँ हलेसी।
छ, के जस्तो बोलिरहेको मैले चाहिँ
ल ल, फोन गरेर भनिदिनु आपा आमालाई, म आइपुगिहालेँ।
भन्दै यति भन्दै म चाहिँ अहिलेको लागिलाई थोरै भिडियोहरू एन्ड गर्न चाहेँ यहाँबाट। र अनि त्यहाँबाट हामी हलेसी पुगेको एरियाहरू हामी आउनेछौँ र देखाउनेछौँ हजुरहरूलाई।
प्रेसमिटर सासू ससुरा, हाम्रो दाइको सासू ससुरालाई पिराउनु पर्ने छ।
त्यहीबाट हामी बिदा लिनेछौँ भन्न चाहेँ मैले चाहिँ।
हजुर।
अहिलेको लागि चाहिँ थोरै भिडियो।
ल गाइसहरू, हामी चाहिँ थोरै अब भिडियो चाहिँ बनाउन सकिनँ मैले चाहिँ अब यतिकै गरिकन थोरै थोरै हिँड्दै, धेरै भिडियोहरू नबनाउने भएर मैले चाहिँ थोरै थोरै मात्रै लिएँ। र अब म चाहिँ घरतर्फ लाग्दैछु। र धेरै भिडियोहरू बनाइनँ मैले, उता भित्रतिर गइनँ, थोरै देखाए जस्तो गरेर म चाहिँ यताबाट अब छर्किँदैछु गाइजहरू, किनकि धेरै समयको भिडियोहरू बनाउन सकिनँ। त्यसमा क्षमा प्राप्ति माग्दै म चाहिँ आफ्नो तर्फ लागिसकेँ। यति भन्दै मेरो समस्त परिवार, वाइटी परिवार लगायत सम्पूर्ण मेरा चाहिँ अब फ्रेन्डहरूबाट चाहिँ म यहाँबाट बिदा हुन चाहेँ भन्दै मैले चाहिँ यहीँबाट अब भिडियो एन्डिङ गर्न चाहेँ। Okay, bye all friend, YT परिवार लगायत मेरा सम्पूर्ण परिवार। Okay, bye.